दर्शक तथा श्रोतावृन्द नमस्कार। कार्यक्रम भैरहवा आवाजमा यहाँहरूलाई हार्दिक स्वागत छ। यो कार्यक्रम भैरहवा सञ्चार गृहद्वारा सञ्चालित बीटीभी यानि कि भैरहवा टेलिभिजनमा यहाँहरूले हरेक साँझ 8, 8:30 बजे हेर्न सक्नुहुनेछ भने कार्यक्रमको अडियो भैरहवा एफएम 97.3 मेगाहर्जबाट सुन्न सक्नुहुनेछ। कार्यक्रममा हामीले समय सान्दर्भिक विषयवस्तुहरू र विषयवस्तुसँग सम्बन्धित विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्ने गर्छौँ। यति बेला यस सिद्धार्थनगरभित्र एउटा चुनावी सरगर्मी तातेको छ। सिद्धार्थ उद्योग वाणिज्य सङ्घको आगामी फागुन 22 गते हुने निर्वाचनमा अहिलेसम्म पदाधिकारीका सबै उम्मेद्वारहरू निर्विरोध निर्वाचित हुनुभएको छ, तर सदस्य पदका लागि भने सदस्यहरूको उम्मेदवारी परेको छ। धेरै महत्वाकांक्षी उहाँहरू हुनुहुन्छ, आकांक्षी हुनुहुन्छ, धेरै आकांक्षीहरू हुनुहुन्छ र उहाँहरूले आफ्नो उम्मेदवार प्रस्तुत गरिरहँदाखेरि एउटा रहेको महिला सदस्य कोटामा पनि 4 जनाको उम्मेदवारी परेको छ। यो एक किसिमले सकारात्मक मान्नुपर्छ, किनभने नेतृत्वदायी भूमिकामा जाने यो इच्छा प्रस्तुत हुनु अथवा इच्छा जागरुक हुनु आफैमा एउटा सकारात्मक पक्ष पनि हो। तर 4 जनाले उम्मेदवारी दिए पनि विजय चाहिँ एकजना नै हुने हो र 4 जनाको उम्मेदवारी पर्दाखेरि आज हामीले यो स्टुडियोमा चारैजनालाई आमन्त्रण गरेका थियौँ। कार्यक्रममा उहाँहरूको उम्मेदवारी किन र उहाँहरूले सिद्धार्थ उद्योग वाणिज्य सङ्घमा यदि महिला सदस्यमा निर्वाचित हुनुभयो भने उहाँहरूले के गर्नुहुन्छ त महिला उद्यमीहरूको लागि भनेर कुराकानी गर्न खोजेका थियौँ। सायद चुनाव नजिक नजिक आउँदाखेरि हाम्रा उम्मेदवारहरू फिल्डमै व्यस्त हुनुहुन्छ। कतिपय हाम्रा उम्मेदवारहरू स्टुडियोसम्म आइपुग्न भ्याइन भनेर फोन गर्नुभयो, तर एकजना हाम्रा उम्मेदवार स्टुडियोमा आउनुभएको छ। हामीले उहाँलाई निमन्त्रणा गरेका छौँ, मिना पन्थी। आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। मिनाजी, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
धेरै दौडधुप हुनुहुन्छ, यसको बिचमा पनि मिडियाको महत्त्व बुझेर यहाँले समय निकाल्नुभयो, यहाँलाई सर्वप्रथम त धन्यवाद।
दौडधुपमै छु म। Thank you.
के भइरहेछ?
चुनावी माहौल रन्किरहेछ, सबजना दौडिरहेछन्। म केही मेसो पनि पाइरहेको छैन, कसरी जाने के गरी जाने होइन। अब पहिलोपटक लडिरहेको छु, माथि सबै बोर्डहरू निर्विरोध हुनु भइसक्यो। अब हामी सदस्य पहिलोपटक प्रवेश गरिरहेका त अन्धधुन्ध छौँ, त्यहाँ कसरी जाने के गर्ने भन्ने कुरा हामीलाई केही पनि थाहा छैन। माथिको सब अध्यक्षज्यूहरू हुनुभएको भए कमसेकम यसो हुन्छ यसरी यसरी भन्नुहुन्थ्यो। अब खै हामी त एक्लै गएको छौँ भन्नुहुन्छ, कहीँ कसरी जाने भन्नुहुन्छ, कहीँ कसरी जाने भन्नुहुन्छ, जानुहोस् माग्नुहोस् भन्नुहुन्छ, केही मेसो पाएनौँ। आफ्नो आफ्नो तरिकाले गएको छौँ, भोट दिनुहोस् है भनेको छौँ, नमस्ते भनेको छौँ। कतिले त सकारात्मक भन्नुहुन्छ, अँ ल हुन्छ ठिक छ भन्नुहुन्छ। कति व्यवसायीहरू त बिजी हुनुहुन्छ आफ्नो व्यवसायमा, अँ नमस्ते ल भइहाल्छ नि राख्नुहोस् न त्यहीँ भन्नुहुन्छ। अनि कस्तो कस्तो लाग्छ है। अब सिकिरहेको छु अहिले, जे होस् सिक्ने मौका पाइरहेको छु भनिरहेको छु मैले नि।
जे होस्, अवश्य पनि यहाँको चाहिँ उम्मेदवारी कुन पदमा के का लागि?
यो चाहिँ अब एउटा महिला कोटा भनेर छुट्याइएको छ, एउटा उद्योगतर्फको महिला कोटा र वाणिज्यतर्फको महिला कोटा भनेर दुईवटा कोटा छुट्याइएको छ त्यहाँ महिलाहरूको लागि। वाणिज्यतर्फ एकजना महिला उम्मेदवार उहाँ पहिल्यैदेखि नै उहाँ हुनुहुन्छ, उहाँ नै निर्विरोध हुनुभयो। अब कोही आउनु भएन होला सायद उहाँ अब वाणिज्यमा। र उद्योगतर्फ चाहिँ हामीहरू अहिले चारजना छौँ। चारजना मध्ये अब सबैले मैले जित्छु भनेर हिँडिरहेका छौँ, म पनि जित्छु नै भनेर हिँडिरहेको छु। हेरौँ अब के हुन्छ नतिजा।
हजुर, चुनाव कहिले र कसरी हुँदैछ?
अब चुनाव 22 गते हुँदैछ होइन। अब चुनाव चाहिँ हामीहरू सबै उम्मेदवारहरू हामी बाहिरै बस्ने हो। लाइन लगाएर सबैजना भोटर्सहरू भित्र जानुहुन्छ, त्यसरी गर्ने भन्ने कुरा भएको छ। अब हामी भोट दिन चाहिँ जाने, तर हामीहरू बाहिर बस्ने, आफ्नो प्रचार प्रसार गर्न जसो अब गर्न भोट दिनुहोस् माग्न पाइयो होइन, तर भित्र जाने मलाई दिनु होला है भनेर हामी त्यहाँसम्म जान मिल्दैन, बाहिर।
हजुर मिनाजी, जस्तो यहाँले महिला सदस्यमा उद्योगतर्फबाट उम्मेदवारी दिइरहँदाखेरि यो पदमा 2 वर्षसम्म लगातार निर्विरोधै हुनुभएको थियो होइन, अहिले आएर चुनाव लड्नुपर्ने माहौल चाहिँ कसरी बन्यो?
हजुर हजुर हजुर। अब यस्तो छ, पहिला निर्विरोध हुनुभएको थिएन, पहिला चाहिँ एकजना दुईजनाको थियो होइन पहिलोपटक चुनाव उम्मेदवार दिँदाखेरि उहाँले चाहिँ। अनि त्यसपछि चाहिँ हामी अब मैले सर्वप्रथम त म शान्ता दिजूलाई सम्झिन चाहन्छु, अहिले उहाँ यस दुनियाँमा हुनुहुन्न होइन। मलाई उहाँले प्रवेश गराउनु भएको सिद्धार्थ उद्योग वाणिज्य सङ्घमा, तिमी यस्तो वाणिज्य सङ्घमा किन दर्ता गराउनु, किन आउँदैनौ, तिमीलाई त्यहाँ सङ्घमा चाहिएको छ, आऊ, त्यहाँ लड्नु पर्ने पर्छ, त्यहाँ छिर्नु पनि पर्छ, त्यहाँ महिलाहरू एकदम कम छन्, तिमी आउनुपर्छ भनेर मलाई शान्ता दिजूले चाहिँ पहिल्यैदेखि भनिरहेको हो। अनि ठिकै छ नि दिजू हेरौँला भनेर अब यस्तै आफ्नो अब तालमेल पनि नमिलेको होला होइन। अनि त्यति बेला पहिला पनि मलाई चाहिँ चुनाव लड भन्नुभएको थियो, अनि मैले चाहिँ होइन अहिले ठिकै छ उहाँलाई दिउँ। अनि त्यसपछि उहाँ खुल्लामा जानुभएपछि चाहिँ म कोटामा जाउँला, अब दुईजना पेसा पनि एउटै किन लड्ने भनेर चाहिँ उहाँलाई ल ठिक छ भनेर हामी समझदारीमा अनि समझदारी भएका थियौँ होइन। अहिले मैले उहाँलाई फोन गरेको थिएँ, अब हजुर दुई कार्यकाल खानुभएको छ, अनुभव छ हजुरलाई, हजुर चाहिँ खुल्लामा लड्नु, म चाहिँ कोटामा लड्छु भनेको। अब खै अब के मान्नुभयो होइन, होइन मिल्दैन त्यस्तो, म चाहिँ खुल्लामा जान मिल्दैन भन्नुभयो उहाँले। खै अब के मिल्दैन त्यो मलाई थाहा भएन।
हजुर, अब यहाँले भने जस्तै जस्तो यहाँहरू चारजना उम्मेदवार हुनुहुन्छ होइन, चारजना उम्मेदवारमध्ये एकजना दुई कार्यकाल खाइसकेको, सिद्धार्थ उद्योग वाणिज्य सङ्घमा महिला कोटामै दुई कार्यकाल खाइसकेको उम्मेदवार हुनुहुन्छ होइन।
अनि हजुर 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 हजुर
अब यहाँले होइन उहाँले कति गर्नुभयो कति गर्नु भएन त्यो त अब हाम्रो भोटर्सहरूले होइन, उद्योगी व्यवसायहरूले, महिला उद्यमहरूले उहाँहरूले मूल्याङ्कन गर्नुभएको छ। हामी त मूल्याङ्कन गर्ने ठाउँमा पनि छैनौँ, हामीले बोल्न पनि मिल्दैन होइन।
हजुर हजुर।
तर यहाँको उम्मेदवारी किन, के को लागि, अब जित्नुभयो भने यहाँले के गर्नुहुन्छ?
मैले जितेँ भने चाहिँ मैले त खास गरी त्यहाँ हेर्नुहोस् अब कमसेकम 30-35 जना उहाँ जेन्ट्स भनौँ न पुरुषहरू हुनुहुन्छ होइन, महिलाहरू कतिजना हुन्छ, दुईजना। पहिला शान्ता दिजु, एमकला दिजु हुनुहुन्थ्यो, अब अहिले पल्लवी र एमकला दिजु हुनुहुन्छ होइन, दुईजना मात्रै। अब आफै हेर्नुहोस् न, हामी के गर्नु नसक्ने हो र? हामी महिला के त्यहाँ जान सक्दैनौँ? अहिले हेर्नुहोस् न, भवानी राणाजी के हो यो नेपाल उद्योगमा वाणिज्य महासङ्घको अध्यक्ष हुनुभयो। हामी महिला पनि त, हामी पनि त भयो, कमसेकम उहाँ पुग्न नसके पनि हाम्रो यहाँ त हामी जान सक्छौँ नि। हामी किन पछि पर्ने? हामी पनि जानुपर्छ त्यहाँ, हामीले पनि गर्नुपर्छ, केही न केही गर्नुपर्छ। म बिचरा महिला भनेर म कोटामा भनेर यसरी गएको होइन, हामीको सुरुवात हो होइन। हाम्रो सुरुवातमा हाम्रो अधिकार छ, कोटा दिएको छ, हामी यसमा जाउँ, त्यसपछि हामीले नयाँलाई फेरि लिएर आउँ, हामी माथि बढ्दै जाउँ भनेर मैले धेरै त महिलाहरूलाई अगाडि बढाउन कोसिस गर्नको लागि चाहिँ म यहाँ आएको छु। अहिले म जितिहालेँ भने पनि म अर्को पटक फेरि म खुल्लामा जानेछु। म यसमा पनि यसरी लड्ने पनि छैन, अर्को महिलालाई राख्नेछु। कमसेकम हामी त दुईजना भइन्छ नि त, चारजना भइन्छ नि दुईतिर गरेर। त्यसो हुनाले महिलालाई पनि अगाडि बढाउन चाहन्छु म।
जस्तो महिला कोटामा बस्नुभएका महिलाहरू होइन, उहाँहरू आफै माथि जान चाहनु भएन अथवा उहाँहरूलाई चाहिँ त्यहाँ बस्न बाध्य पारियो, के बुझ्नु भएको छ यहाँले चाहिँ त्यहाँ गइसकेपछि?
अब मैले अहिले खास भन्ने हो भने मैले केही बुझेको छैन है। मैले उहाँ हाम्रो यो सङ्घको बारेमा खास मैले त्यसरी बुझेको पनि छैन। अब हामीलाई बुझाउने भनेको शान्ता दिजु हुनुहुन्थ्यो, अब उहाँ हुनुहुन्न। अनि हामीलाई त्यहाँ यस्तो छ यस्तो छ अगाडि बढ्ने भने हामीलाई त्यस्तो कसैले पनि बुझाउनु पनि भएको छैन, केही भएको छैन। हामीहरू यसरी चाहन्छौँ भनेर हामीले कुरा राख्दाखेरि चाहिँ ठिकै छ नि, आफ्नो प्रचार गर्नुहोस्, उठ्नुहोस् चाहिँ भन्नुभएको होइन। त्यस हुनाले चाहिँ हामी त्यही अनुसारले हामीले उम्मेदवारी दियौँ। मैले अब हरेक क्षेत्रमा महिलाहरूको उपस्थिति धेरै कम छ होइन। अनि महिलाहरू कम छ भन्दैमा मैले चाहिँ होइन हामी महिला बिचरा भनेर जस्तो आफूले आफूलाई चाहिँ म बिचरा पनि भन्दिनँ, अरू कुनै जस्तो अब घरमा पनि मेरो छोराछोरी छ भने मैले छोरी बिचरा या छोरा होइन, छोराछोरी दुवै एकैजना होइन, एउटै हो कि। भाँडा मोल्नुपर्छ भने मेरो छोराले पनि मोल्ने हो, छोरीले पनि मोल्ने हो। छोरीले भाँडा मोल्ने हो भने मेरो त्यो सिद्धान्त होइन। महिला भनेर म महिला भनेर बिचरा भनेर अगाडि बढ्ने भनेको होइन, हामी गर्न सक्छौँ, हामीले के गर्न सक्छौँ भनेर हामी अघि बढ्नुपर्छ भनेर म महिलाहरूलाई चाहिँ त्यहाँ आबद्ध गराउन चाहन्छु धेरै।
हजुर, अब महिला उद्यमीहरूका समस्या के छन्? अब सिद्धार्थ उद्योग वाणिज्य सङ्घमा गइसकेपछि त्यहाँ छलफलको विषय पनि बन्ला होइन, यहाँ विजय हुनुभयो भने र विजय यदि हुन्छु भनेर लागिरहनु भएको छ, हाम्रो शुभकामना पनि छ, यहाँ विजय हुनुहुन्छ होइन।
हजुर हजुर।
त्यहाँ पुगिसकेपछि महिला उद्यमीहरू होइन, महिला व्यवसायीहरूका समस्याहरूलाई यहाँहरूले चाहिँ कसरी हेर्नु भएको छ, के समस्या छन् र त्यहाँ गइसकेपछि कसरी समन्वय गर्न सक्नुहुन्छ?
अब मैले अब महिलाका समस्याहरू त मैले हरेक महिलाको घरमा गएर महिलाको समस्या सोध्ने कुरा हुँदैन होइन।
व्यावसायिक समस्या।
व्यावसायिक समस्या होइन, व्यावसायिक गरेर बसेका दिदीबहिनीहरूले चाहिँ अब बल्ल म त्यहाँ गएँ भने न मसँग आउनुहुन्छ नि होइन, नभए भने त हामी पनि व्यवसाय गरेर बसेका थियौँ। अब हामीलाई पनि त्यस्तो समस्या चाहिँ अब म पनि आफू व्यवसायी छु, मैले अहिलेसम्म त्यस्तो समस्या परेर मलाई त्यहाँसम्म जान परेको छैन होइन। म त्यहाँ गएर मलाई केही नगरेको भनेर म त्यो भन्न खोजेको होइन, कुनै समस्या लिएर म त्यहाँ गएको नै छैन त उहाँ गर्ने त कुरा भएन नि होइन। त्यसरी यदि गएर म आफू त्यहाँ जितेर गएर महिलाहरूलाई यस्तो समस्या भयो भनेर आउनुभयो भने चाहिँ उहाँको लागि के छ त, मैले त माथि कुरा राख्छु होइन, उहाँ अब के गर्न सकिन्छ महिलाहरूलाई, उहाँलाई यस्तो समस्या परेछ अब के गर्ने भनेर बोर्डमा कुरा राखेर अब उहाँहरूले छलफल गरेर कसरी उहाँहरूलाई चाहिँ हामीले सहज गराउन सकिन्छ भनेर त्यसतर्फ चाहिँ मैले ध्यान दिन्छु। यदि केही आफ्नो समस्या परेर आउनुभएको महिलाको लागि चाहिँ म एकदम आफ्नो जिउ ज्यान दिएर उहाँहरूको लागि चाहिँ म सहयोग चाहिँ गर्न चाहन्छु।
हजुर, अब यहाँले सुरुमा पनि भन्नुभयो म अहिले सुरुवातीमा महिला कोटामा लडेको होइन, म चाहिँ खुल्लामा जान चाहन्छु, प्रतिस्पर्धा गर्न चाहन्छु, त्योभन्दा अगाडि बढ्न चाहन्छु भन्नुभयो होइन।
हजुर
अब सिद्धार्थ उद्योग वाणिज्य सङ्घको यति लामो इतिहास छ, यो इतिहासमा चाहिँ नि महिला पदाधिकारी निकै कम भए, भएनन् होइन, निकै कम भए, तर नेतृत्व तहमा अध्यक्ष पद अहिलेसम्म खाएको अवस्था छैन होइन?
हजुर हजुर, कम भयो। हजुर, कुनै माथि पदमै छैन, बोर्डमै छैन।
हजुर हजुर, बोर्डमै छैन अहिले होइन?
हजुर हजुर हजुर।
अब यस्तो अवस्थामा यहाँले चाहिँ आफूलाई कसरी निरन्तर लान चाहनुहुन्छ कि अथवा एकचोटि सदस्य भइसकेपछि अब भन्ने हुन्छ कि के छ यहाँको भावी योजना? निरन्तर हुँदै आफ्नो यो नेतृत्व तहसम्म पनि पुग्छु भन्ने एउटा भनिन्छ नि होइन?
म त एकदम निरन्तर, म एउटा कुनै पनि कामलाई चाहिँ म सुरुमा झ्याप्प म त्यहाँ जान सक्दिनँ होइन। म अलिकति सोच्छु। अब 2-3 वर्ष अगाडि चाहिँ मैले यसलाई सोचेको नि, म त्यहाँ सिद्धार्थ उद्योग वाणिज्य सङ्घमा मैले सदस्यता लिएको त 7-8 वर्ष भइसक्यो होइन। अब आफ्नो अब समस्या हुन्छन्, पारिवारिक समस्याहरू हुन्छन्, के कति कति कुराहरूको समस्या हुन्छ नि त। त्यसलाई चाहिँ अब अलिकति अब कम भएर म अलिकति अलिकति अब गर्न सक्ने, सङ्घ संस्थामा लागेर पनि गर्न सक्ने भएँ। अब म यहाँ लागेपछि म निरन्तरता यसलाई दिन सक्छु। पहिला आफू सक्षम हुन पर्यो। म त्यहाँ पसिसकेपछि अब म मिटिङमा जान नसक्ने, त्यहाँ कार्यक्रममा जान नसक्ने भयो भने त मेरो कुनै अस्तित्व भएन नि त, म त्यहाँ विजय भएर गएको होइन। अब चाहिँ मैले सबै मेरो अब व्यवस्थाहरू मिलिसकेको अवस्था भएको हुनाले म यसलाई निरन्तरता दिन चाहन्छु र म अगाडि नै बढ्न चाहन्छु। हजुर।
हजुर, अहिले के के गरिरहनु भएको छ यहाँले व्यावसायिक रूपमा, उद्योगतर्फ के गरिरहनु भएको छ?
अहिले म व्यावसायिक रूपमा त खास म ब्युटिसियनले नै म चिनिन चाहन्छु, किनभने मेरो व्यवसाय सुरुमै मैले गरेको कामै मेरो पार्लर हो होइन। मेरो यो सञ्जीवनी ब्युटी पार्लर भनेर यो नारायण पथमा छ। र मैले अब यी सङ्घ संस्थामा लाग्दै गर्दा बाहिर घरदेखि बाहिर निस्किँदै गर्दाखेरि म आफूलाई चाहिँ एउटाले मात्रै अब नपुगेको अनुभव भयो होइन। जो पनि मान्छेलाई सीमितमा लिमिटमा बस्न सक्दैन होइन, यसलाई केही बढाउनुपर्छ भन्ने सोच लिएर मैले अहिले लुम्बिनी फेसन वेयर भनेर कपडाको लेडिज कपडा, जस्तो अब पार्लर आउनु पनि 12-15 वर्षदेखि माथिको आउनुहुन्छ, त्यही अनुसारको मैले लेडिज आइटमहरू, कुर्तीहरू, साडीहरूको मैले कपडाहरूको पनि म राख्दैछु। र कपडाहरूको राख्ने क्रममा पनि म यो जानकारी यहीँ टेलिभिजन मार्फत पनि दिन चाहन्छु। जस्तो सुनौली जानुहुन्छ होइन, कपडाको लागि भने सुनौली जानुहुन्छ, कति महँगो तिर्नु हुँदो रहेछ। मैले पनि अनुभव गरेँ, म अहिले इन्डियामा पनि गएर सबै ठाउँ घुमेर सुरत हजुरको यो हैदराबादतिर गएर घुमेर आउँदाखेरि चाहिँ हामीले कति पैसा हामीले सुनौलीको व्यापारीलाई दिएको रहेछौँ होइन। उहाँबाट कपडा ल्याएर जब अब मैले हजुरको सुनौलीकै भाउमा मैले भैरहवामा बेच्न सक्छु, जबकि मैले भन्सार गराएर ल्याएको हुन्छु। 100-200 को फरक पऱ्यो भने पनि त्यो मैले चाहिँ मैले लिएको हुँदैन, त्यो मैले सरकारलाई भन्सार गराए बापत लिएको हुन्छ। 100-150 भन्दा बढी महँगो मैले यहाँ बेच्नेवाला छैन होइन। त्यस हुनाले मैले सम्पूर्ण म भैरवावासीहरूलाई सुनौली नजानुहोस् कपडाहरू किन्न पनि भन्छु कि अब सामान किन्न त धेरै हामी कम गरिसकेका छौँ, अब हामी त जानै छोडिसक्यौँ होइन। यसो बुझ्दाखेरि अब सुनौली अलिकति जान कम गरिसकेका छौँ भनेको पनि सुन्नमा आइरहेको छ, तर कपडा किन्न पनि कम गरेको छौँ भन्ने चाहिँ सुन्न आएको छैन। कपडा किन्न त हामी सुनौलीमै जान्छौँ भनेको सुनिरहेको छ होइन। त्यस हुनाले अब दिदीबहिनीहरू चाहिँ सकभर जुन स्टाइलको कपडाहरू सुरतमा आउँछ, जुन स्टाइलको सुनौलीमा आउँछ, त्यो म भैरहवामा ल्याएर म बेच्ने प्रयास गर्नको लागि मैले त्यो लगभग तयारी भइसकेको छ। आज पनि सुनौली भन्सार त्यो बनाएर आएको छु होइन। भन्सार गर्नको लागि पनि धेरै उहरू फर्मालिटीहरू पुरा गर्नु पर्दो रहेछ, त्यो सबै तयारीमा छु।
फ्रीमै विज्ञापन गर्दै हुनुहुन्छ। शुभकामना छ यहाँलाई, एनिवे शुभकामना छ यहाँलाई।
हजुर
अब लागौँ, उम्मेदवार पुरुषहरू पनि हुनुहुन्छ होइन, खुल्लातर्फ चाहिँ पुरुष पनि लड्नु भएको छ, त्यसमध्ये खुलामै एकजना महिला पनि लड्नु भएको छ होइन।
हजुर हजुर
यहाँहरू महिला कोटामा लड्नु भएको छ, एज अ उम्मेदवारको हिसाबले अहिले यहाँहरू फिल्डमा हिँडिरहनु भएको छ नि भोट माग्नको लागि होइन, कस्तो रेस्पोन्स पाउनु भएको छ, कतिको सहज असहज के छ?
हजुर हजुर। यस्तो छ, सहज त हामीलाई उद्योग वाणिज्य सङ्घले सहज गराइदिनु भएको छ होइन। हरेक व्यापारीको नाम निकालिदिनु भएको छ, उहाँको नम्बर, उहाँले गरेको पेसा होइन, के के गर्नुभएको छ भनेर उहाँले पुरा नाम लिस्ट हामीलाई दिनुभएको छ। फलानु दोकान फलानु नाम होइन, यो चाहिँ वाणिज्यतर्फको उद्योग वाणिज्य सङ्घको सदस्य पनि भनेर लेखिदिनु भएको छ। हामीलाई सङ्घबाट धेरै सहज भएको छ त्यो लिस्ट हेरेर त्यहाँ गएर भोट माग्नुको लागि भनेर। तर त्यो लिस्ट हेर्दाखेरि के हुन्छ, अब दोकान एउटा हुन्छ अनि मान्छे होइन हामी साहु हो जस्तो हुन्छ नि, हाम्रो सर हुनुहुन्न भन्ने जस्तो हुन्छ। हामी भोट माग्न जाँदाखेरि उहाँसँग प्रत्यक्ष भेट पनि हुँदैन। अब 1900 कतिजनाको लिस्ट छ होइन, अब फोन पनि कतिजनालाई गर्नु, कसलाई गर्नु, के अन्धधुन्द के। अब गयो, अब नाम यसो घरि हेऱ्यो, उहाँ म मेरो नाम होइन, उहाँ मेरो साहु हो भन्नुहुन्छ। अनि त्यसपछि ल मलाई यसो भनिदिनु है, भोट माग्न आएको थिएँ म, यसो मेरो सिरियल नम्बर यति हो भनेर अनि उहाँलाई दियो, त्यहाँ चप्काइदिनुहोस् न भन्नुहुन्छ। अनि ल चप्काइदियो, हिँड्यो। अब राजनीति पनि गरिएन होइन। अब पहिलोपटक चुनाव माग्न के भोट माग्न हिँड्दाखेरि चाहिँ भोट माग्ने काम चाहिँ गाह्रो रहेछ। तर यो हाम्रो राजनीति गर्ने नेताहरूले चाहिँ किन हरेक साल भोट मागेर हिँड्नुहुन्छ भन्ने जस्तो लागिरहेछ अहिले मलाई, त्यस्तो फिल भइरहेछ।
भोट माग्न चाहिँ गाह्रो छ,
गाह्रो छ, एकदम गाह्रो छ, सजिलो छैन।
सजिलो छैन। त्यसमा पनि महिला उम्मेदवारहरूलाई
महिला उम्मेदवारहरू भनेर त्यस्तो फरक छैन होला जहाँसम्म लाग्छ होइन। महिला उम्मेदवार पुरुष उम्मेदवार हामीले चाहिँ उहाँहरूसँग त हामी जब लड्न भनेर हामी महिला पुरुष एकै हौँ भनेपछि त हामीले चाहिँ हामीलाई अप्ठ्यारो भयो उहाँलाई सजिलो त्यस्तो भन्न मिलेन नि, केही फरक छैन।
छैन। अब चुनाव भन्ने बित्तिकै चाहे राजनीति होस् चाहे अरू होस् होइन, अलिकति चलखेल हुन्छ भन्ने मान्छेको बुझाइ छ होइन। यहाँले कस्तो पाउनु भएको छ? जस्तो कि अलि माथिल्लो स्तरमा रहेका व्यक्तिहरूले भोटरहरूलाई होल्डमा राख्ने होइन, अनि उहाँहरूलाई चाहिँ दबाब सिर्जना गर्ने, यद्यपि यहाँ सिद्धार्थ उद्योग वाणिज्य सङ्घमा छ भन्ने अहिलेसम्म सुनिएको छैन होइन, त्यही पनि यहाँको अनुभवमा चाहिँ के लाग्यो?
अब त्यस्तो अनुभव त्यस्तो मलाई लागेन होइन, किनभने अब पहिला हामीले बोर्डका पदाधिकारीलाई हामीलाई चाहिँ सहयोग गर्नु है भन्यौँ होइन। अब यो छ भोटहरू छ अरे तपाईँहरूसँग, म त्यो पनि मैले भनेको छैन होइन। अब म सक्षम छु होइन, मैले आज भनेको 12-13 वर्षदेखि म बाहिर निस्केर व्यापार गर्न भनेर घरदेखि बाहिर निस्किसकेको छु। म कस्तो छु होइन, व्यापारीहरूले लगभग चिन्नेकोले मूल्याङ्कन गरिसक्नु भएको छ। अनि अब तपाईँसँग भोट छ होला, यहाँ यस्तो छ अरे यस्तो छ अरे भनेर मैले बोर्डका सदस्यहरूसँग मैले कुरा राखेको पनि छैन। उहाँहरूले हामीसँग यस्तो छ हामीले यसरी दिन्छौँ पनि भन्नुभएको छ होला जस्तो पनि लाग्दैन मलाई होइन। अब उहाँले अब मलाई राम्रो सक्षम ठान्नुहुन्छ भने चाहिँ अब अवश्य दिनुहुन्छ होइन, सक्षम ठान्नु भएन भने चाहिँ दिनुहुन्न। त्यो उहाँहरूले चाहिँ मेरो लागि त उहाँले कल्पना गरिसक्नु भएको छ दिने कि नदिने भनेर। तर कुरामा यस्तो राजनीतिहरू त्यस्तो मैले अब देखेको छैन। बाहिर मैले पनि सुन्थेँ राजनीति चल्छ अरे यो त्यो भनेर, तर मलाई त्यस्तो लागेको छैन।
लागेको छैन।
छैन।
हजुर, अब भैरहवा सिद्धार्थनगर भनेको एउटा मिश्रित समुदाय बस्ने यो चाहिँ एउटा नगर हो होइन।
हजुर हजुर हजुर
यहाँ चाहिँ मिश्रित समुदायहरू हुनुहुन्छ, मधेसी, पहाडी, त्यसभित्र पनि विभिन्न थरीका जात जाति होइन, धर्म संस्कृति मान्ने व्यक्तिहरू हुनुहुन्छ।
हजुर।
कतिको सहजता छ त्यो बिचमा पनि आफूलाई चाहिँ घुलमिल गराएर होइन हिँड्न सक्ने अथवा भोट माग्न सक्ने होइन, उहाँहरूको मन जित्न सक्ने कतिको सम्भावना छ?
अब यस्तो छ, हुन त हो सब विभिन्न जातिका सङ्घमा सदस्य पदाधिकारी पनि हुनुहुन्छ होइन। अब हामी भोट माग्न जाने भोटर्सहरू पनि विभिन्न समुदायको हुनुहुन्छ, तर मलाई त्यस्तो लाग्दैन। म आफू एकदम बोल्नुपर्ने भएको हुनाले म जोसँग पनि झ्याप्पै आफै बोल्छु नि त, ऊ बोलेर म बोल्छु भनेर मैले कहिले पनि सोच्दिनँ। म कुनै अब होला कहिलेकाहीँ आफ्नो मुड अफ भएको बेलामा या टेन्सन भएको बेलामा कसैलाई देखेको नदेखेको गरेर हिँडौँला, या केही कामले कसैलाई नदेखेर म नबोलौँला होइन। नै पनि मलाई बोल्नको लागि म एउटा सानो बच्चादेखि बुढाबुढीसम्म पनि म एकदम बोल्न मनपर्छ, सानो बच्चाहरूलाई माया गर्न मनपर्छ। त्यही भएर मसँग अहिलेसम्म कोही नबोलेको भनेर मलाई थाहा पनि छैन र मैले जानेसम्म म सबैसँग बोल्छु। त्यहाँ सङ्घमा पनि जति पनि विभिन्न प्रकारको सदस्यज्यूहरू हुनुहुन्छ होइन, विभिन्न जात जातिको, तर कोही पनि त्यस्तो मलाई लागेन। सबैजना कस्तो फ्रेन्डली हुनुहुन्छ, बोल्नुहुन्छ, नमस्ते भोट दिनु है भोट दिनु है भन्नुहुन्छ। मैले पनि मलाई भोट दिनु है हजुरहरूले भन्छु, उहाँले पनि भन्नुहुन्छ। यस्तो रमाइलो वातावरण छ, त्यस्तो केही पनि छैन, त्यस्तो त्यहाँ छैन।
हजुर, अब चारजना उम्मेदवार मध्ये मिना पन्थीलाई किन भोट दिने त उद्योगी व्यवसायीले?
उद्योग व्यवसायले मिना पन्थीलाई किन भोट दिने? मैले मेरो चाहिँ सङ्घमा धेरैभन्दा धेरै मैले महिलाहरूलाई नै आबद्ध गराउन चाहने हो होइन, मेरो लक्ष्य नै त्यही हो। अब आज मैले जितेँ भने भोलि अब चुनावै जित्नुपर्छ र महिलाहरूलाई ल्याउनै पर्छ भन्ने होइन। म अरू महिलाहरूलाई यो हाम्रो संस्थामा एक दुईवटा किन चुनावै लडेर पनि आउनु पर्दैन, हामीले महिलाहरूलाई चाहिँ ल्याउनुपर्छ है। हामी थोरै छौँ यहाँ, धेरै कम छौँ। कुनै कार्यक्रम भयो भने हजुरलाई बाहिर जान पर्ला, दुईजना मात्रै भयो, एउटाले फुर्सद भएन भने एकजनाले जान कति अप्ठ्यारो हुन्छ नि होइन। हामी दुई चारजना महिलाहरू भयौँ भने त कमसेकम एउटालाई नमिल्यो भने अर्कोलाई मिल्या हुन्छ, दुई तिनजना भएर हामी त्यो कार्यक्रम एटेन्ड गर्न जान सक्छौँ नि। त्यस हुनाले चाहिँ मैले महिलाहरूलाई धेरै आबद्ध गराउन चाहन्छु। त्यही भएर मलाई चाहिँ भोट दिनुपर्छ होइन, धेरै महिलाहरूलाई अगाडि बढाउनुपर्छ हाम्रो भोटर्सहरूले पनि त्यो सोचेर। फेरि महिलाहरू भन्दैमा खालि बिचरा महिलाहरू चाहिँ मैले धेरै सुनेँ क्या मैले होइन, महिलाहरू भन्दाखेरि चाहिँ किन महिलाहरू बिचरा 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 भनेर भोट माग्ने हो र हामी महिला बिचरा भनेर किन कोटा भन्ने, किन भोट माग्ने महिला भन्दै त्यो होइन भन्नुहुन्छ। तर महिला बिचरा भनेर होइन, हामी महिलाहरू हामी धेरै हुनुपर्छ, महिलाहरू हामी अघि बढ्नुपर्छ भनेर चाहिँ म त्यो चाहिँ मलाई त्यसरी चाहिँ भोट दिनुहोस् भन्न चाहन्छु म।
हजुर, अब महिलाहरूको सहभागिता त एउटा कुरा भयो होइन, अब पुरुषहरू भोटर पनि धेरै हुनुहुन्छ होइन।
हजुर।
अब त्यहाँ महिला कोटामा गए पनि होइन, सङ्घलाई दह्रो बनाउन त उहाँहरूको एजेन्डालाई पनि हेर्नु पर्यो होइन। उहाँहरूको एजेन्डामा आफूलाई कसरी समाहित गर्न चाहनुहुन्छ?
अब उहाँको एजेन्डाको बारेमा मलाई खास गरी थाहा पनि छैन होइन। अब उहाँहरूको त के एजेन्डा छ, हामी त अब नयाँ, अब हामी उम्मेदवारी दिन्छौँ, हामी यहाँ आउन चाहन्छौँ भनेर हामीले कुरा राख्यौँ, ठिक छ अब जानुहोस् उम्मेदवारी दिनुहोस्, चुनाव लड्नुहोस्, जित्नुहोस् होइन, उहाँहरूले त्यही भन्नुभएको छ। उहाँहरूको एजेन्डा बारेमा खासै त मलाई थाहा छैन नि। मैले पो यो गर्छु भनेर म एउटा सदस्यमा गएँ भने मैले महिलाहरूलाई चाहिँ यहाँ लिएर आउँछु, महिलाहरूलाई आबद्ध गराउँछु, यो त मेरो एजेन्डा हो नि होइन। अब सङ्घमाथि के छ एजेन्डा त्यो पनि मलाई त खासै थाहा छैन नि। अब त्यहाँ गएर जब अब गएर मिटिङ, बोर्ड मिटिङ हुन्छ, अब अध्यक्षज्यूहरूको कुराहरू हुन्छ, यो सङ्घमा यसो गर्नुपर्छ भनेर त्यो बल्ल मलाई त्यो एजेन्डाहरूको बारेमा थाहा हुन्छ कि म अलिकति पुरानो भएको भए थाहा हुन्थ्यो, म नयाँ छु त्यहाँ, अब केही पनि मलाई थाहा छैन। अब त्यो एजेन्डा के हुन्छ या चाहिँ कार्यक्रमहरू के हुन्छ, कामहरू के हुन्छ, कसरी गर्नुपर्छ भनेर त्यो त मलाई केही अहिले कुनै जानकारी पनि छैन होइन। अहिले चुनावी माहौल छ, चुनाव लडौँ, सङ्घमा जाउँ होइन, आबद्ध हौँ, हामी पनि केही कुराहरू हामीले कति कुराहरू सिकिन्छ होइन, आफ्नो व्यवसायलाई कसरी अगाडि बढाउन सकिन्छ। अब विभिन्न थरीका व्यवसाय गर्नेहरू हुनुहुन्छ, उहाँहरूले एक आपसमा कुराहरू पक्कै हुन्छ, अनि त्यो मैले पनि सुन्न चाहन्छु। म पनि त्यसै अनुसारले आफ्नो व्यवसाय गर्छु होला, त्यो आफ्नो व्यवसाय बढाउनको लागि र महिलाहरूलाई अघि बढाउनको लागि भनेर खास मेरो हो त्यो एजेन्डा होइन। उहाँको एजेन्डाहरूको बारेमा चाहिँ मलाई अलिकति थाहा छैन।
हजुर, भयो भने सङ्घमा जानुभयो भने उहाँको एजेन्डालाई चाहिँ आत्मसात गरेर हिँड्नु
अब जाउँ त्यहाँ आत्मसात गरेर म चाहिँ उहाँहरूले जे भन्नुहुन्छ त्यही अनुसारले चाहिँ म जान्छु, किनभने जानु पनि पर्छ। सङ्घ उहाँ वर्षौँदेखि लागेर वर्षौँदेखि काम गरेको हुनुहुन्छ नि त बोर्डको पदाधिकारी। अहिले मैले सम्झिरहेको छु उहाँहरू सुरुमा त मलाई उहाँहरू निर्विरोध हुनुभयो भन्दा कति आनन्द हो, उहाँहरूलाई त्यस्तो निर्विरोध भोट माग्न जानु पनि नपर्ने, हामीलाई यस्तो गाह्रो। तर अहिले मैले बल्ल सोचेँ नि उहाँहरू आज कति 15 वर्ष 20 वर्षदेखिबाट आज यो फिल्डमा होइन हिँड्दै भोट माग्दै गर्दै कति सङ्घर्ष गरेर कति मेहनत गरेर त्यहाँसम्म पुग्नु भएको रहेछ।
मेहनत गर्नुभएको थियो र?
मैले सम्पूर्ण अहिले जति पनि पदाधिकारीहरू निर्विरोध हुनुभयो उहाँलाई म धेरै सम्मान गर्न चाहन्छु। उहाँले कति मेहनत कति लगनशील रहेछ उहाँहरूमा, उहाँ पुग्नुभयो आज निर्विरोध हुनुभयो। त्यसमा चाहिँ उहाँहरू निर्विरोध हुनुभएकोमा पनि म धेरै धेरै बधाई दिन चाहन्छु र मैले उहाँहरूलाई धेरै रेस्पेक्ट पनि गर्न चाहन्छु।
हजुर, हुन त अलिकति यहाँले सुरुमा पनि भन्नुभयो म मिटिङमा उपस्थित हुन्छु होइन भनेर, तर महिलाहरूलाई जहिले पनि के एउटा आरोप पनि लाग्छ भने होइन, उम्मेदवारी दिन्छन्, चुनाव पनि लड्छन्, कोटा भन्छन्, आरक्षण खोज्छन् होइन, तर मिटिङहरूमा चाहिँ उपस्थित हुँदैनन् अथवा समय निकाल्न सक्दैनन् भन्ने पनि एउटा आरोप हुन्छ कि, अनि के भन्नुहुन्छ यसमा तपाईँले?
त्यस्तो खै अब किन महिलाहरू त्यस्तो हुँदैनन् त्यो मलाई थाहा छैन होइन। मैले चाहिँ मैले पहिला पनि भनिसकेँ होइन, म कुनै पनि काम चाहिँ म त्यहाँ गएर गर्न सक्छु भन्यो भने मात्रै म त्यहाँ लाग्छु होइन, नै भने म लाग्दिनँ। म अहिले मलाई एकदम मनपर्ने जेसिआई सिद्धार्थ लेडिज थियो होइन, त्यति बेला म चाहिँ अब बुहारी थिएँ, बच्चाहरू सानो थियो, त्यहाँ उमेरको पाबन्दी हुन्थ्यो, 40 वर्षदेखि त्यहाँ अध्यक्ष हुन पाइँदैन होइन माथि भनेर। अनि मेरो आफ्नो उमेर भइसकेको हुँदा म त्यहाँ गएर अब अध्यक्ष नै हुन पाउँदिनँ भने के जानु, किनभने मैले त्यहाँ जब पस्नलाई टाइम दिन सुरुमा सकेन भने त्यहाँ म जान सकेन। अनि त्यसपछि म अब कुनै सङ्घ संस्थामा लाग्नुपर्छ, कति कुराहरू सिक्नुपर्छ भनेर म इनर व्हील क्लबमा आबद्ध भएँ। त्यहाँ हजुरले पनि हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ, म एकदम मैले त्यस्तो कुनै टाइम नदिएको, मिटिङमा नगएको होइन, कार्यक्रमहरूमा नगएको त्यस्तो चाहिँ छैन। आज भनौँ न इनर व्हील क्लब पनि 6-7 वर्ष जम्मा भयो, अब हुने अध्यक्ष म नै हो, किनभने म त्यहाँ निरन्तरता दिएको छु। मैले हरेक काम हरेक कार्यक्रम मिटिङहरूमा सबैमा एटेन्ड गरेको हुन्छु। यदि गएर म भ्याउँदिनँ भने म त्यो क्लबमा जोइन पनि हुँदिनँ कि, त्यस्तो कुनै होइन हो। मैले सबैमा भन्न सक्दिनँ, कुनै कुनै त अब परिस्थिति अब शारीरिक मतलब बिरामी भइएला त्यो आफ्नो ठाउँमा हुन्छ, तर म नजाने चाहिँ म हुँदैन। तर किन खै त्यस्तो किन भन्नुहुन्छ मलाई थाहा छैन। कुनै पनि काममा चाहिँ सकिन्न भने त्यसमा हातै नहाल्ने होइन, जाँदै नजाने। जब त्यहाँ जाने मन छ भने चाहिँ त्यसलाई चाहिँ अब यसरी त्यो कार्यक्रमहरूमा सबैमा एटेन्ड हुने तरिकाले नै जाने भन्ने चाहिँ मेरो सिद्धान्त हो।
हजुर, अब उम्मेदवारको बोली वचन व्यवहारले कतिको फरक पार्छ जस्तो लाग्छ?
अब उम्मेदवारहरूको त राम्रो छ सबैजना। अब भन्न त मैले चाहिँ अब मिलेर जाउँ न, यसो ग्रुप बनाएर जाउँ भनेर चाहिँ कुरा राख्थेँ होइन, तर अब पुरानोहरू चाहिँ अब जे भए पनि उहाँहरू 2-4 वर्ष सँगै चिया खाएको, अब सँगै बसेको हुनुभयो होइन। अनि त्यसपछि उहाँलाई 2-4 जनालाई भने मैले यसो हामीलाई पनि लिएर जानुहोस् न सँगै होइन, सँगै जाउँ, म त एक्लै मेसै पाएन पनि भने। तर खासै त्यस्तो अब इन्ट्रेस्ट दिएको जस्तो लागेन मलाई होइन उम्मेदवारहरूले, पुरानोले।
इन्ट्रेस्ट दिनु भएन कि यो हाम्रो कम्पिटेटर हो अथवा यो चाहिँ प्रतिस्पर्धामा आउन सक्छ भनेर त्यो भन्नु?
अब होइन होइन होइन, त्यो त सबैजनासँग त कम्पिटिटर हुँदैन नि होइन। अब महिला कोटामा हामी अब 4 जना छौँ, हामी 4 जना त सँगै त जान मिलेन, तर अब माथि त धेरै हुनुहुन्छ नि त, अब हामीले त दिन पाउँछौँ नि होइन। हामीले उद्योगतर्फका 5 जनालाई त दिन पाउँछौँ, वाणिज्यतर्फका 10 जनालाई दिन पाउँछौँ नि त। त्यो मध्येकालाई 1-2 जनालाई जाउँ न त हामी सँगै, हजुरले मलाई दिन पाउँछ, मैले हजुरलाई दिन पाउँछु भन्दाखेरि पनि खासै अब ठिकै छ नि जाउँला नि भन्ने, तर आफ्नो तरिकाले नै जाने गरेको देखेँ। त्यसमा चाहिँ अलिकति मलाई दुःख पनि लागेको छ। अलिकति पुरानो पनि त सदस्यहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई यसो सिकाएर यसरी जानुहोस् भने पनि त हुन्थ्यो नि भन्ने मनमा चाहिँ।
यो त मैदान हो नि, लडाइँको मैदान हो नि, आफ्ना उम्मेदवार हुनुहुन्छ होला होइन, उहाँहरूले सपोर्ट गर्ने उम्मेदवार हुनुहुन्छ, त्यस बिचबाट पनि यहाँहरूले त उहाँहरूको भोट खोज्ने हो नि त, यहाँहरू त नयाँ हो नि त, अनि त्यस बिचबाट पनि उहाँहरूको भोट होइन, जस्तो कि अब हुनसक्छ हाम्रो भनौँ न जसले चाहिँ हाम्रो चाहिँ भोटर्स हुनुहुन्छ होइन, मतदाता हुनुहुन्छ, उहाँहरूलाई कतै नयाँ फेस आइदिए हुन्थ्यो भन्ने पो छ कि?
अब खै
के बुझ्नु भएको छ यहाँ हिँड्दाखेरि?
यहाँ हिँड्दाखेरि त म त पुरानोले नै बस्नुपर्छ भन्ने जस्तो बुझिरहेको छु है मैले, वास्तवमा भन्ने हो भने।
वास्तवमा पुरानो नै हुनुपर्छ जस्तो मलाई एकदम भित्र अलिकति त्यस्तो जस्तो कता कता मलाई फिल भएको छ होइन। उहाँहरूले नयाँ खोज्नुभएको छ कि अब पुरानो नै खोज्नुभएको छ त्यो चाहिँ थाहा छैन। म आफूलाई चाहिँ फिल भएको चाहिँ यहाँ पुरानोलाई नै हुनुपर्छ भन्ने त्यस्तो।
होइन, त्यो उद्योग वाणिज्य सङ्घको पदाधिकारी अथवा त्यहाँभित्रका केही भनौँ न समितिभित्र त्यस्तो छ कि अथवा होल्ड उहाँहरू मतदाता, म व्यवसायको कुरा गर्दैछु, मतदाताको कुरा गर्दैछु होइन।
समय नै होल्ड व्यवसायीहरूले मतदाताहरूलाई छैन। नै व्यवसायहरूमा त्यस्तो छैन।
जस्तो
व्यवसायहरूले त कति भन्नुहुन्छ हो आउनुपर्छ, नयाँ आउनुपर्छ होइन, अगाडि बढ्नुपर्छ, पुरानोहरू अगाडि बढ्नुपर्छ, नयाँहरू आउनुपर्छ भन्नुभएको छ, एकदम रेस्पोन्स दिनुभएको छ। तर त्यहाँभित्रको कुरा गर्दाखेरि चाहिँ पुरानो नै पुरानो, पुरानो त पुरानो नै हो भन्ने जस्तो अलिकति आफूलाई लाग्दा हुँदाखेरि चाहिँ कस्तो कस्तो फिल भएको हुन्छ। भोटर्सहरूले त्यस्तो भन्नुभएको छैन।
हजुर,
नयाँ आउनुपर्छ, हजुर लड्नुपर्छ, आउनुहोस्, हामी गर्छौँ, सहयोग गर्छौँ, हजुर जानुपर्छ भनेर भन्नुभएको छ।
कति पर्सेन्ट होप छ म विजय हुन्छु भन्ने?
म त विजय हुन्छु नै भनेर उठेको छु, विजय नै हुन्छु।
अब पहिलो विजय त यहाँ भइसक्नुभयो, किनभने मैदानमा उत्रिनु होइन, उम्मेदवार बन्नु भनेको एक किसिमको विजय नै हो होइन मैदानमा।
हो, म चाहिँ हार मान्ने खाले मान्छे होइन, जहाँसम्म लाग्छ म हार्दिनँ, जित्छु। अब त्यही पनि हाम्रो भनिन्छ नि एउटा भगवान्को भरोसा।
हजुर हजुर। अब अलिकति कुरा गरौँ, महिला सदस्य भएकै कारणले महिलाकै कुरा गरौँ होइन। एउटा महिलालाई आफ्नो व्यवसाय पनि चलाउनु छ, उद्योग पनि चलाउनु छ होइन, घर परिवार पनि हेर्नु छ, फेरि सङ्घ संस्थालाई समय पनि दिनु छ, कतिको सजिलो छ?
त्यो त कति गाह्रो छ, त्यो भन्ने भने त आँखाबाट आँसु पनि निस्कला, यति गाह्रो छ। तर पहिला जस्तो छैन होइन।
कति बजी उठ्नुहुन्छ बिहान?
अहिले म बिहान अरू बेला चाहिँ म 5 बजे उठ्थेँ भने अहिले म 4:30 बजे उठ्नु परेको हुन्छ। काम गर्ने मान्छेहरू चाहिँ सधैँभरि हुँदैनन्, कहिलेकाहीँ हुन्छन् होइन, कहिले हुन्छन् कहिले हुँदैनन्। अनि त्यसपछि अब घरको काम त सबै गर्नुपर्छ, गर्नु त घरमा गर्नुहुन्छ, नगर्दिने होइन, तर यस्तो हुन्छ नि अब एक दिन गर्नुहुन्छ, दुई दिन गर्नुहुन्छ, हे भन्ने जस्तो हुन्छ। अब आफ्नो काम त हो नि, घर त फोहोर राख्न पनि मन लाग्दैन होइन, घर सफाइ पनि गर्नु पऱ्यो, खाना पनि बनाइदिनु पऱ्यो, अनि अब कतिपय कुराहरू चित्त पनि बुझ्दैन होइन।
अरूले गरेको पनि चित्त बुझ्दैन होला।
त्यसपछि गएर अनि ल ठिकै छ, अब आफ्नो भ्याउनुपर्छ आफूलाई चाहिँ। अब जानुपर्छ भने चाहिँ अब 6 बजे उठेर गइन्छ भने 5:30 बजे उठ्ने बरु काम गर्ने, घरको काम, घरमा पकाउनेदेखि लिएर उहाँहरूलाई खाना नास्ताको व्यवस्थादेखि लिएर अब साँझ घरमा टाइमले जाने अनि पकाउने खुवाउनेदेखि लिएर सबै गर्नु पऱ्यो। तर अहिले चाहिँ छोराछोरीहरूले सहयोग त गरेको छन्, तर गर्दाखेरि पनि तर गाह्रो चाहिँ गाह्रो हुन्छ, सब सधैँ एकनास हुँदैन। अब हामी त एकनासले नै हिँड्नु पऱ्यो नि होइन, गाह्रो त गाह्रो छ एकदम।
एकदमै। बिहान उठ्यो, घरको काम होइन, अफिसको काम, त्यसपछि गएर आफ्नो व्यवसायको काम, अनि सङ्घ संस्था होइन,
हजुर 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 हजुर, अलिकति गाह्रो नै छ।
गाह्रो नै छ। अनि किन गाह्रोको बिचमा फेरि गाह्रो थप्दै हुनुहुन्छ त?
त्यही त होइन, त्यही भने नि मैले, अब हाम्रो समाजमा त खालि अब चिया पकाउ न भन्ने बानी छ नि होइन, बिहान उठेर, अनि म चिया बनाउँछु नि भन्ने बानी अलिकति बल्ल अहिले त विकास हुँदैछ, तर त्यो चाहिँ विकास हुँदैछ कि बल्ल, त्यसलाई चाहिँ अब हामीले कसरी हुन्छ त्यसलाई विकासमा लानु पर्यो होइन। म जस्तो म अब बिहान 5 बजे उठ्यो भने मेरो श्रीमान, मेरो छोराछोरी सबैजना 5 बजे उठ्यौँ भने त 9 बजीसम्म त सबै काम के बाँकी त हुँदैन नि, मलाई पनि गाह्रो हुँदैन होइन। उठ्नुहुन्छ, नउठ्ने पनि होइन, नजा भने सपोर्ट नगर्ने होइन, घरमा सपोर्ट नभइकन त हामी यहाँसम्म पुग्न सकिन्न नि, घरको त फुल सपोर्ट हुन्छ होइन। तर पनि अब घरमा चाहिँ मम्मीले गर्ने, अब बुढीले गर्ने भन्ने अलिकति त्यो चाहिँ हुन्छ, तर त्यसलाई निभाएर हिँड्दाखेरि चाहिँ अलिकति गाह्रो हुन्छ कि, त्यसलाई सँगै लिएर हिँड्दाखेरि चाहिँ अलिकति गाह्रो हुन्छ।
हजुर हजुर। अब सिद्धार्थ उद्योग वाणिज्य सङ्घमा यहाँ विजय हुनुभयो होइन, मानिलिउँ एकछिनलाई विजय हुनुभयो, विजय हुनुहोस्, हाम्रो शुभकामना पनि छ।
हजुर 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 धन्यवाद।
अब पुराना उद्योगी महिलाहरू होइन, पुराना उद्यमशील महिलाहरूलाई त्यहाँ समाहित गर्ने त यहाँको कुरा भयो होइन।
हजुर
नयाँ उद्योग दर्तामा पनि त, नयाँ व्यवसाय सञ्चालनमा पनि त महिलाहरूलाई विभिन्न किसिमका समस्याहरू छन् नि, जो चाहिँ यहाँले आफू त्यहाँ जाँदाखेरि भोग्नुभयो होला होइन।
हजुर।
कागजी प्रक्रियाहरू छन्, ब्याङ्किङ जस्तै लोन लिनु पर्यो भने एउटा भनौँ न सिङ्गल महिलाले जब लोन लिन गाह्रो छ होइन, ती यावत कुराहरूलाई चाहिँ यहाँले कसरी सोच्नु भएको छ?
होइन, त्यस्तो लोन लिनहरूलाई त्यस्तो गाह्रो चाहिँ मलाई लागेन होइन। मैले पनि हो नि, मैले पनि जग्गा किन्दा पनि लोन लिएर गरेको, घर बनाउँदा लोन लिएर गरेको होइन, सबै कुराहरू लोन लिँदा मैले त्यस्तो साह्रै गाह्रो मानिनँ। हामीले गाह्रो किन मान्यौँ त, हामीले नजानेर पनि हुनसक्छ नि त होइन, हामीले नजानेर हुनसक्छ। अब ब्याङ्कले अब प्रक्रिया पुऱ्याएर डकुमेन्टहरू लिएर आउनु भन्दाखेरि हामीले डकुमेन्ट पुरा गराउन नसक्यो भने हामीलाई गाह्रो हुन्छ नि त। जस्तो अब हामीलाई 10 लाख रुपियाँ ऋण चाहिएको छ, हाम्रो चाहिँ हाम्रो प्रपर्टी 10 लाखको छ भने त 10 लाख त ब्याङ्कले दिँदैन नि त, त्यति बेला गाह्रो हुन्छ होला सायद होइन। तर मलाई चाहिँ त्यस्तो लोन लिन गाह्रो पनि भएन, मलाई व्यवसाय दर्ता गर्न पनि गाह्रो भएन होइन।
यहाँलाई भएन, तर गाह्रो लिन त होइन, जस्तै लोन लिन त महिलाहरूलाई अहिले सरकारले होइन, सरकारले बिना धितो लोन दिने, महिला उद्यमीहरूलाई प्रोत्साहन गर्ने होइन, सहुलियतपूर्ण कर्जा दिने भनेको छ होइन, जो चाहिँ यहाँ व्यवसाय क्षेत्रमा लागेको व्यक्तिलाई त पक्कै पनि थाहा छ होइन, तर पनि त्यो भनाइ अनुसार व्यवहारमा चाहिँ भएन भनेर महिलाहरूले चाहिँ गुनासो गर्नुहुन्छ होइन।
अब सहज पनि छ। हजुर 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 त्यस्तो होला होइन।
त्यस्ता महिलाहरूलाई यहाँहरूले कसरी सहजीकरण गर्नुहुन्छ? यदि यहाँ विजय हुनुभयो भने होइन, उहाँहरू महिलाहरूको पीडामा चाहिँ यहाँले कसरी साथ दिनुहुन्छ? अहिले के भन्नु
होइन, मैले पनि सुनेको छु होइन, भन्न त भन्छन्, गयो भने कति के के भन्छन् के के भन्छन्, दिँदैनन् भन्ने। मैले त्यस्तरी फेरि गएर धेरै त्यस्तो लोन लिएर पनि मैले खास काम गरेन होइन। मलाई चाहिँ खासै त्यस्तो बारेमा आइडिया पनि छैन र मैले जुन कामहरू गरेको छु, जसरी अब मैले अब थोरै मोरै लोन लिँदा पनि मलाई त्यस्तो गाह्रो भएन। जस्तो अब सङ्घमा दर्ताहरू गर्दाखेरि पनि मलाई कुनै पानमा भ्याटमा जाँदाखेरि पनि मलाई त्यस्तो केही कुनै पनि गाह्रो भएको छैन होइन।
भनेको प्रक्रिया मिलाएर गयो भने महिला भएकै कारणले समस्या पर्दैन।
समस्या पर्दैन। प्रक्रियाहरू हामीले पूर्ण रूपले प्रक्रिया लिएर गयौँ भने चाहिँ समस्या हुँदैन। अब अहिले मैले के चाहिँ सुनेको छु भने यो जस्तो सरकारले दिएको यो बिना धितोको महिलाहरूको लोनलाई लिनलाई चाहिँ एकदम गाह्रो छ गरे भनेर सुनेको त छु होइन। किन मैले बिना धितो ऋण लिन गएन नि त मैले, अब मलाई त थाहा भएन, भनेको सुनेको मात्रै हो। तर म जितेर गएर उहाँ कोही महिला दिदीबहिनीहरू आउनुभयो होइन, मैले चाहिँ यसरी गएँ, मलाई यसरी ब्याङ्कले या अथवा कुनै सहकारीहरूले यसो भन्यो, तर म जाँदाखेरि लिएन, कसैले भन्नुभयो भने के रहेछ त प्रक्रिया, त्यो त मैले बुझ्नु पऱ्यो नि त होइन। त्यही मैले भर्खरै भनेँ नि त, 10 लाख रुपियाँको धितो लिएर गएर 10 लाख लियो भने दियो भने त ब्याङ्कले दिँदैन। त्यो पनि समस्या हो कि उसको पनि समस्या हेर्छु मैले होइन। मैले होइन महिलाकै समस्या हो, यसलाई दिनुपर्छ भने त म बोल्न मिल्दैन नि। पहिला के रहेछ, उहाँले चाहिँ लिएर गएको कागज प्रक्रिया डकुमेन्टहरू पुरा छ कि छैन होइन, नभएर नपाउनु भएको हो कि अब ब्याङ्कले यस्तो अब मतलब उहाँसँग पैसा खानलाई यस्तो कुरा गरिरहेको छ कि, त्यो त पहिला बुझ्नु पऱ्यो नि।
छ कि छैन?
अब महिलाहरू आएको किन ऋण दिएनस् अथवा लोन दिएनस् भने त म सिधै जान सक्दिनँ होइन। पहिला उहाँको डकुमेन्टहरू हेर्छु, उहाँको नियम के छ, त्यो ब्याङ्कको नियम हेर्छु पहिला, त्यसपछि उहाँहरूको डकुमेन्टहरू हेर्छु, डकुमेन्टहरू क्लियर छ, उहाँको नियमअनुसारको उहाँको डकुमेन्ट पुरा छ भने किन दिएन त, त्यसको लागि त आवाज उठाउनु पऱ्यो नि त होइन। किन कुरा गरेको दिने भनेर सहुलियत दरमा ऋण दिने भन्ने, अनि उहाँ महिला हुँदाखेरि किन दिनु भएन भनेर चाहिँ म पछि चाहिँ हेर्छु। सुरुमा मैले चाहिँ उहाँको उसले दिनु भनेको तरिका र उहाँको डकुमेन्टहरू हेर्छु। कतिपय कुराहरू मैले बुझेअनुसारले पनि महिलाहरूले डकुमेन्टहरू पुरा नगर्ने, त्यसपछि अनि अलिकति आरोप लगाउने जस्तो कुराहरू चाहिँ भएको छ। नै भने मैले अहिलेसम्म कति म त अब हामीले त सुरुमै पैसा क्यासै सबैले त गर्न सकिँदैन नि त होइन, अब गर्नुपर्छ नि त ऋण लिने दिने। तर मलाई कहीँ पनि कति ठाउँबाट मैले कारोबार गरेँ होइन, अब श्रीमान बाहिर बस्नुहुन्थ्यो, सबै कारोबार मैले गर्नु पर्थ्यो, तर मलाई कहीँ पनि त्यस्तो गाह्रो भएको छैन। गाह्रो हुन्छ अरे भनेको सुनेको छु, तर मैले कुनै पनि अनुभव गरेको छैन। त्यो अनुभव गरेर भने त्यस्तो भयो भने चाहिँ सहयोग गर्छु होइन।
त्यस्तो भयो भने चाहिँ यहाँले सहयोग गर्नुहुन्छ।
त्यही मैले भनेँ नि त, डकुमेन्ट पुरा क्लियर भयो भने त किन नगर्ला र। म एक दुईवटा मात्र ब्याङ्कबाट होइन, म दुई चारवटा ब्याङ्कबाट पनि कारोबार गरिरहेको छु, त्यस्तो अप्ठ्यारो मलाई कहीँ पनि भएको छैन। त्यही भएर मैले आफूले सोचेको होइन, उहाँले डकुमेन्ट पुरा नगर्नु भएको कारणले यस्तो भयो कि भनेर चाहिँ मैले आफूले सोचेको कल्पना गरेको कुरा नै भने म जाँदाखेरि यस्तो यस्तो कुरा छ, मलाई यसरी चाहिएको छ भन्दाखेरि कुनै पनि ब्याङ्कले मलाई असहज गराउनु भएन, सहजै गराउनु भयो भने उहाँहरूलाई किन यस्तो गाह्रो भयो त, त्यो उहाँ सायद डकुमेन्ट पुरा नभएर हो कि भनेर मैले एउटा सोचाइ, मेरो सोचाइ मात्रै हो। अब यति गरेर भयो, म त्यहाँ विजय भएर गएँ अनि महिलाहरूले यस्तो भयो होइन। अब कतिपय त पैसा खाइदिएर पनि यो उद्योग वाणिज्य सङ्घले केही गरेन, मेरो कति पैसा खाइदिएको, म गएर कुरा गर्दा पनि वास्ता गरेन भनेको पनि महिलाहरूको सुनेको छु। तर वास्ता किन गरेन, कसले कति खाइदियो, उहाँले कुनै अब एउटा भनौँ न जस्तो अब यत्तिकै भनिन्छ नि ढुकुटी खेल्नु गैर कानुनी हो, अब गैर कानुनी तरिकाले पैसा दियो कसैलाई भने त कुनै ऊ नै छैन भने त त्यसले पनि गर्न सक्ने के हो र, कोसिस त गरे होला होइन। तर त्यो सबै म हेर्छु दुवै।
त्यो दुवैतर्फको गल्ती हो, गैर कानुनी काम गर्नु चाहिँ
त्यही भएर गैर कानुनी काम गरेर महिलाहरू पनि कति धेरै एकदम काम नगरिदिएको भनेको पनि सुनिएको छ कि महिलाहरू सबै सत्य भएर एकदम राम्रो भएर काम नभएको पनि हुँदैन होइन, गलत पनि हुनसक्छ, म पनि गलत हुनसक्छु होइन,
व्यक्ति गलत हुन सक्छ, त्यसमा महिला पनि पर्न सक्छ, पुरुष पनि हुन सक्छ।
पुरुष पनि पर्न सक्छ होइन। त्यस हुनाले चाहिँ हामीले त दुवैतर्फ हेर्नुपर्छ होइन।
हजुर
त्यही भएर मैले महिलाको लागि लड्छु भन्दैमा चाहिँ अनावश्यकले लड्ने कुरा हुँदैन नि त। पुरा अब उहाँहरूलेबाट के भएको छैन, यहाँबाट के भएको छैन बुझेर चाहिँ गर्न चाहिँ म महिला मात्रैसँग होइन, म पुरुषहरूको लागि पनि म गर्छु, महिलाको लागि मात्रै होइन होइन।
हजुर हजुर
कोही कहीँ फस्नु भएको छ भने त बिचरा अब मेरो दाजुभाइ त हुन्छ नि सबैजना होइन, दाजुभाइ बुवा पर्न सक्छ, त्यो उहाँहरूको लागि पनि त हामी गर्ने नि त, महिलाको लागि मात्रै गर्ने होइन नि त।
हजुर
त्यही भएर हामीले सत्य तथ्य के रहेछ, अब कहाँ के कमी कमजोरी के रहेछ त्यो हेरेर चाहिँ हामीले काम गर्ने।
हजुर, हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ मिनाजी होइन।
हजुर।
अब हाम्रो यो कार्यक्रम हेरेर बस्नुभएका दर्शकहरूलाई होइन, जो चाहिँ सिद्धार्थ उद्योग वाणिज्य सङ्घमा आबद्ध हुनुहुन्छ उहाँहरूले भोट दिनुहोला, जो उद्योग वाणिज्य सङ्घमा आबद्ध हुनुहुन्न, एहो मिना पन्थीले जित्दै हुन्थ्यो होइन, कुनै पनि हालतमा मिना पन्थीले जित्नुपर्छ भन्ने शुभचिन्तकहरू पनि हुनुहुन्छ होला, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
अब सर्वप्रथम त अहिले अब चुनावी माहौल छ, सबै अब उद्योग वाणिज्य सङ्घका सदस्यज्यूहरूसँग त म भोटै माग्न चाहन्छु। म मिना पन्थी, मेरो सिरियल नम्बर 1 हो होइन, मलाई भोट दिनुहोस्। पहिलोपटक म त्यहाँ सिद्धार्थ उद्योग वाणिज्य सङ्घमा आबद्ध हुन चाहन्छु। त्यसपछि त्यहाँभित्रको के रहेछ म बल्ल बुझ्न पाउने मौका पाउँछु, बुझ्ने मौका पाउँछु होइन। त्यसपछि म भनिहालेँ महिलाहरूको लागि नै अगाडि बढ्नेछु। अब कहाँ गएर के गर्नुपर्छ, महिला पुरुष दुवैको लागि मैले काम गर्नेछु। महिलाहरूको लागि भने मात्रै पनि होइन, कहाँ जायज कुराहरू छ होइन, कहाँ नाजायज कुराहरू छ, त्यसको लागि जायज कुराको लागि म काम गर्नेछु, सधैँभरि अगाडि बढ्नेछु। र सम्पूर्णले मलाई चाहिँ एकपटक विजय गराइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद समयको लागि।
हजुर धन्यवाद। भैरहवा टेलिभिजन र सम्झनाजीलाई पनि बोलाइदिनु भयो, आउनुहोस् भनिदिनु भयो, हजुरहरू दुवैतर्फलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। दर्शक तथा श्रोतावृन्द, उहाँ हुनुहुन्थ्यो सिद्धार्थ उद्योग वाणिज्य सङ्घको अहिले उम्मेदवार, महिला सदस्यको उम्मेदवार मिना पन्थी। र विशेष गरेर सिद्धार्थ उद्योग वाणिज्य सङ्घ एउटा सीमा नाका क्षेत्रमा भएका कारणले पनि यहाँ उद्योगी व्यवसायहरूका धेरै समस्या हुने र सिद्धार्थ उद्योग वाणिज्य सङ्घको भूमिका अलि फराकिलो छ अन्तभन्दा। त्यसैले हामी भन्छौँ नि, हामी समताका कुरा गर्छौँ, समानताका कुरा गर्छौँ। कुनै पनि सङ्घ संस्थामा महिला र पुरुष सायद त्यसमा समावेश भइएन भने कोही एउटा तलमाथि अथवा त्यो तुलनात्मक रूपमा चाहिँ ब्यालेन्स मिलेन भने त्यो संस्था सही रूपमा अगाडि बढ्न गाह्रो हुन्छ। किनभने जति समय परिवर्तन हुँदैछ, महिला उद्यमीहरू, महिला व्यवसायहरू त्यति नै फस्टाउँदै जानुभएको छ अथवा यो क्षेत्रमा, यो फिल्डमा आउनुभएको छ। र अहिले एउटा महिला कोटामा 4 जना उम्मेदवारले उम्मेदवारी दिनु भनेको पनि यो सकारात्मक कुरा हो। त्यसैले हामीले 4 जना उम्मेदवारलाई बोलाए पनि आज मिनाजीले मात्रै हामीलाई समय दिनुभएको छ। र भनिन्छ पक्कै पनि समय महत्त्वपूर्ण छ, समय कहाँ कति बेला कसरी व्यवस्थापन गर्ने भन्ने पनि त्यो उम्मेदवारको चाहिँ एउटा महत्त्वपूर्ण पाटो हो। त्यसैले हुनुहुन्छ होला, उहाँहरू फिल्डमा हुनुहुन्छ होला, भोट मागिरहनु भएको छ होला, तर त्यो समयलाई कसरी व्यवस्थापन गर्न जान्ने अथवा त्यो व्यवस्थापन कसरी गर्ने भन्ने कुरा त्यति पनि सोच्न सकिएन भने सायद जीवनमा अगाडि बढ्न गाह्रो हुन्छ। सँगमै जिते पनि आफ्नो समय व्यवस्थापन गर्न गाह्रो हुन्छ। विशेष गरेर आजका उम्मेदवार मिना पन्थीलाई धेरै धन्यवाद दिँदै अर्को श्रृङ्खलामा अन्य अतिथिसँग उपस्थित हुनेछु भन्दै आजको लागि भने मलाई पनि बिदा दिनुहोस्। नमस्कार।